डीजे मेरो म्युजिक भैया। यहाँ 11मा आएका सबै भाइ बहिनीहरूलाई म योगेश खनालको तर्फबाट स्वागतम छ। र आज म यहाँनिर मेरा बितेका पलहरूको दिनहरूको बारेमा के भन्न गइरहेको छु। हजुर, हामी साह्रै दुखी मान्छे हजुर। हजुर, हामी 11मा पढ्थ्यो हजुर, हामी 11मा पढ्थ्यो। हामी एउटा केटीलाई हजुर मन पराइहालेको थियो, साह्रै मन पराएको थियो हजुर, धेरै यति। हजुर हामी केटीसँग गयो हजुर, त 10 रुपियाँको आर्टिफिसियल रोज लिएर गयो हजुर, ROES रोज। हामी गयो हजुर, हामी दियो, म तिमीलाई धेरै मन पराउँछु, I love you भनिदियो हामीहरूले हजुर। थप्पड लगाएछ हजुर यहाँनिर हजुर, अलिकति भएको दारी पनि गइहालेछ हजुर। हजुर केही छैन हजुर, हामीले भन्नु लभमा हामी सफल भएन, अब हामी जान्छौँ पढाइमा, जान्छौँ पढाइमा। त हामीले लियो साइन्स हजुर, साइन्स। त साइन्सबाट पनि हजुर हामीले कम्प्युटर लिएन, बायोलोजी लियो हजुर। अब हामी बिहारी भए पनि पढ्ने मान्छे हजुर, भ्यागुता काट्नु पर्ने। अब भ्यागुता कसरी काट्नु पर्ने भएपछि सोच्नु है तपाईँ। त हामीले भन्यो आहा साइन्स पनि हुँदैन हामीदेखि, अब हामी जान्छौँ विदेश, विदेश जान्छु हामी भनेर हामी ट्रेनमा चढिहालेछ। त भन्छ ट्रेनले त जाँदैन, त प्लेनमा जानुपर्छ, प्लेनमा। त प्लेन भनेको नेपालीबाट भन्छ उडान खटोला। त हामी प्लेनमा चढेर जाने भइहालेछ पान खाएर। त हामी पान खाएछ, पान खाइहालेछ हामी। त प्लेनको ढोका यस्तो खोलेर थुक्ने भएको, हावा हुर्र आएर आफ्नै अनुहार लागिहाल्यो। त पान खाएर हामीले गरेछ, त चक्लेट लिएर आएको, चक्लेट हजुर चक्लेट खानुहोस्, हामी सबै चक्लेट तानेछ हजुर, कुटिहालेछ हामीहरूलाई। त हामीहरू पनि प्लेनदेखि पनि जान सकेन विदेश। त हामीले यसो सोचेछ, अरे यार विदेशमा गएर त्यत्रो बेल्चा उठाउँदै माटो उठाउनु भन्दा, त्यत्रो चियान खन्नुभन्दा, त्यत्रो त्यो कुखुरा तार्नुभन्दा बरु हाम्रो देशमा एउटा बाटोमा झरेको निधिको खोल उठाएर डस्टबिनमा हाल्नु ठुलो कुरा हो कि होइन? हो नि, हो नि, होइन हो नि। एउटा डस्टबिनमा भएको निधिको खोल केटाहरूले निकालेर भयो भने बाहिर फ्यालिदिन्छ हाम्रो स्कुलमा, डस्टबिन राख्ने तिमीहरू भनेर हालिदिन्छ हजुर। बरु यसो क्लासमा गएर हेर्नुपर्छ, अरे यार कागजको खोल भन्दा पनि निधिको टुक्रा बेसी हुन्छ यार। यस्तो छ हाम्रो नेपालको चलन हजुर। त केही छैन, हामी अब यहाँ आएर हेरेर लेखेर आएको छु। त हामी ए एउटा कुरा बिर्सेँ मैले हजुर तपाईँहरूलाई कि हामी पनि नेपाल आइडल गएछ हजुर, हामी नेपाल आइडल, हामी कहाँ गएछ? हामी नेपाल आइडल गएछ हजुर गाउनुको लागि। त हामी एन्ट्री गरेछ, यसरी एन्ट्री गरेछ हामी यसरी भोगेर। नमस्ते हजुर नमस्ते भन्छ जजलाई। त जज अगाडि तिनजना, त बिचमा राम्री दिदी बसिहालेछ। त हामीलाई भनेछ गाउनुहोस्। त हामी यस्तो बसेर गाउनु हामी भनेको, गाउ गाउ भन्यो हामीलाई। त हामी अब दिदी राम्री हामी हेरेर भनेछ, चल गोरीले जाबो त के मोर गाउ, ए बाबाको बुझाबो आमाको भनेछ, रोके रोके भनेछ हामीलाई हजुर। अनि हामीलाई भन्छ बिहारी गाना हुँदैन, नेपाली गाउनुपर्छ भन्छ हजुर। अब हामी भनेछ बिहारी त आउँदैन, हामी भोजपुरी आउँछ हामीलाई, भोजपुरी गाइदियो हामीहरूले, नेपाली जस्तै छ भनेछ। अनि दिदीले भनेछ गाइदियो गाइदियो। त हामी फेरि यतातिर सरेछ। त यसरी बसेछ, पोजमा बसेछ। अनि भनेछ लगाबे जब तु लिपस्टिक अहिले लाग्यो डिस्ट्रिक्ट ललिपप लागेलो भनेछ। त दिदीले भनेछ हुँदैन, नेपाली गाउनुपर्छ भनेछ। अनि हामी बाहिर आएछ, निश्चललाई भनेछ निश्चल नेपाली गाउनुपर्छ अरे, हामी भोजपुरी मान्छे, तिमी जितिदेऊ प्रोग्राम भनेछ। निश्चलले गाएर जित्न आँटेछ। अब हेर मेरो साथी हजुर हेर, सँगै बसेर गुच्चा खेलेको हामी। अनि अब कुरा आएछ त हामी केहीमा प्रगति भएन हजुर, हामी केहीमा प्रगति भएन हजुर। त्यही भएर हामीले यस्तो यो कमेडीपन्थी त्यागिदिएछ हजुर। त्यही भएर हामी भएछ बाबा, हामी भएछ बाबा।
हामी बाबाको गेटअपमा आउँदैछु। बाबा भए श्लोक भन्नु पर्यो, लाज लाग्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर। 11मा साह्रै राम्री राम्री बहिनीहरू आएछन्। मेरा साथीहरू त्यसै त्यसै मक्ख, त्यसै त्यसै मक्ख। हामी बाबा भइहालेछु। त बाबा पनि आजकल बिग्रिहालेछ हजुर। अब एमएससी बाबा हेर्नुहोस्, राम रहिम बाबा हेर्नुहोस्, अब घटिया काम गरेछ बाबा पनि अलिक डाउट डाउट भइरहेछ। अब जाँदा जाँदै हामी एउटा कहानी सुनाएर गइहाल्छु बाबाको। बाबाको कहानी सिरियस छ। एउटा सानो घर थियो हजुर, एउटा सानो घर थियो र घरमा त्यहाँनिर दुईजना आमा छोरा थिए हजुर। एउटा थियो आमा, एउटा थियो सानो नानी थियो हजुर। सानो नानी एकदमै चञ्चल स्वभावको, सानो बोली नबुझिने। मम्मीलाई आउँछ बाबा गर्छ। त आमा हो, आमाले सब बुझ्छ ल, बाबा तेरो खानुपर्छ अहिले भन्छ आमाले। र आमाले उसलाई यसो दिन्छ ल्याएर। त नानी एक बिस्तारै बिस्तारै ठुलो हुँदै जान्छ। घर साइलीले आएर छिमेकीको साइलीलाई सब कुरा थाहा हुन्छ हजुर उसको बारेमा। त नानी ठुलो हुँदै जान्छ, आमाले मरितरी एक्लै भए पनि पाल्छ नानीलाई हजुर। त पालेर नानी ठुलो हुन्छ हजुर। सबैजना सुन्दै हुनुहुन्छ? नानी ठुलो हुन्छ हजुर। त नानी जान्छ, मरितरी पढाउँछिन् आमाले, पढाएपछि विदेश जान्छ नानी हजुर। विदेश जान्छ, विदेशमा गएपछि ऊ गरिबको छोरा हुन्छ, उसलाई लाग्छ पैसै ठुलो कुरा हो। त विदेशमा गएर आमालाई खालि पैसा मात्रै पठाइदिन्छ, पैसै मात्रै पठाइदिन्छ। तर आमाको मन त आमा नै हो र आमालाई दुःख लाग्छ, मेरो छोरा जहिले पैसा मात्रै पठाउँछ, भेट्न आउँदैन, मेरो छोरा भेट्न आए खुसी लाग्थ्यो भन्छ, तर छोरा आउँदैन, छोराले पैसा मात्रै पठाइदिन्छ, पैसा मात्रै पठाइदिन्छ। त आमालाई डिप्रेसन भइहाल्छ हजुर, मेरो छोरा आउँदैन हजुर भनेर आमा डिप्रेसन हुन्छ र आमा कोमामा जान्छ। आमा कोमामा गएपछि भिडियो च्याटिङ हुन्छ र छोरा आउँछ। छोरा आउँछ, छोराको एटिट्युड गो के भयो, कहाँ छ के को आमा, ल पैसा निको गर्दै भन्छ। त्यस्तो गर्दा त हुँदैन नि त हजुर, भावुक चित्त हो, पैसाले सब निको पार्छ तर डिप्रेसन निको पार्दैन। त आउँछ, आमाले भन्छ बाबु, छोरा ए बुझ्दैन आमा कुरा हजुर, बुझ्दैन। र त्यो छिमेकीको साइली आउँछिन् र बाबु त्यहाँ बसेको हुन्छ र छिमेकीको साइलीले आएर भन्छ बाबु बाबु तेरो आमा हो जो बसेको छ, तेरो आमा हो बाबु, त्यो आमा। तैँले त्यो आमालाई रुवाइस् बाबु, रुवाइस्। त सानो हुँदा जब त सानो थिइस् नि, तेरो आमाले तेरो बारेमा सब कुरा ख्याल राख्थ्यो नानी, सब कुरा ख्याल राख्थ्यो। तर जब त ठुलो भइस् नि, तैँले त्यो आमा बिर्सिस् बाबु, आमा बिर्सिस्। धिक्कार छ मलाई बाबु, त जस्तो नानीहरूले गर्दाखेरि अहिले केवल जन्म दिने आमाले मात्र होइन, मातृभूमि नेपाल आमाले पनि दुःख पाएकी छिन् नानु, दुःख पाएकी छिन् बाबु। त्यो सानो मुसालाई यो आमाले बाघ बनाए, तर त्यो बाघले यो आमालाई खायो बाबु, यो आमालाई खायो। धन्यवाद। र म जाँदा जाँदै मेरो सब बाह्रका साथीहरूलाई एकचोटि स्टेजमा आएर नाच्छु भन्न चाहन्छु। यो एउटा जुन भन्ने गाना बजाइदेऊ प्लिज। मेरो साथीहरू एकचोटि आऊ न प्लिज। म एक्लै एक्लै सेल्फी चाहिँ हान्छु ल। केटाहरू आऊ न, आऊ न केटाहरू है। धन्यवाद केटाहरू, आएन लजाए जस्तो छ हो, गएको ल, बाई बाई।